टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। देशका पूर्व प्रधानमन्त्रीले अर्का पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्रीलाई 9 अर्ब रुपियाँ मिलेर खाएको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आयोजना नै तोकेर, रकम नै तोकेर र भ्रष्टाचार गर्नेको नामै तोकेर आरोप लगाएका छन्। बुढीगण्डकी परियोजनामा ओली, प्रचण्ड र देउबा मिलेर 9 अर्ब भ्रष्टाचार गरेको भन्दै सार्वजनिक समारोहमा पूर्व प्रधानमन्त्रीले आरोप लगाएका हुन्। आरोपसँगै डाक्टर भट्टराईले प्रमाण समेत आफूसँग सुरक्षित रहेको भनेका छन्। नेपाली काङ्ग्रेसले विज्ञप्ति नै निकालेर यो आरोपलाई पुष्टि गर्न चुनौती दिएको छ। नेकपाका नेता कार्यकर्ताहरूले पनि प्रमाणित गर्न चुनौती दिएका छन्। जवाफमा पूर्व प्रधानमन्त्री भट्टराईले छानबिन समिति वा आयोग गठन गरिए आफूले प्रमाणहरू दिने समेत बताएका छन्। एउटा दोष लगाउने, अर्को प्रमाणित गर्नु अथवा गरिदिन्छु भन्ने। केटाकेटी हुँदाको घटना याद आयो। दुईवटा फुच्चीहरूको फाइट पर्न लागेको हुन्छ, बाँकी फुच्चा फुच्ची फाइट हेर्न बसेका हुन्छन्। फाइट खेल्न मुठी कसेर बसेको फुच्चे मध्ये कसैले पनि फाइट सुरु नै गर्दैनन्। हेर्न बसेका फुच्चा फुच्चीहरूलाई बोर भइसक्छ। एउटा भन्छ छोएर त देखा त, अर्को भन्छ तँ छोएर त देखा त, पहिला तँ छोएर हेर्न, पहिला तँ छोएर हेर्न भन्न थाल्छन्। न उसले छुन्छ न अर्कोले छुन्छ। हेर्ने फुच्चा फुच्ची बोर भएर घर घरतिर लाग्छन्। कसैले नछोएपछि फाइट हुनै पाउँदैन। दुई फुच्चा फाइटरहरू आफ्नो ग्याङका फुच्चाहरूलाई गफ दिँदै भन्छन्, फेरि त्यसले छोएको भए त्यसको दाँत झारिदिन्थे, अर्को पनि आफ्नो ग्याङलाई त्यसको नाक फुटाउँदै भन्दै घरतिर लाग्छन्। यो घटना पनि ठ्याक्कै उस्तै दुरुस्तै सेम टु सेम त्यस्तै फुच्चेहरूको घटना जस्तै छ। बाबुराम घुस खाए भन्ने, अरू प्रमाणित गर भन्ने, फेरि बाबुराम आयोग गठन गर भन्ने, प्रमाणित गर भन्ने, अरू चाहिँ अख्तियार गर उजुरी गर भन्ने, बाबुराम आयोग गठन गर भन्ने, गुच्चा खेल्ने उमेरका फुच्चाहरूको हरकतभन्दा कहीँ कतै फरक छ त यी वृद्ध बालकहरूको हरकत। तर यो आरोपको गम्भीरतालाई हेरौँ। यो कुनै लहडीले कुनै गल्ली भट्टीमा खोया बिर्गे खाएर लडखडाउँदै लडबडाउँदै बोलेको कुरा होइन। देशका पूर्व प्रधानमन्त्रीले अन्य प्रधानमन्त्रीहरूलाई सार्वजनिक समारोहमा लगाएको गम्भीर आरोप हो। बिना आधार बिना प्रमाण झोक चलेर वा प्रतिशोधवश 9 अर्ब बाँडेर खाएको आरोप लगाएका हुन् भने बाबुराम भट्टराईलाई कारवाही गर्नुपर्छ। सार्वजनिक खपतका लागि यत्रो रकम बाँडेर खाएको आरोप लगाउनेलाई त्यसै छाड्नु हुँदैन। त्यसका लागि बाबुराम भट्टराईले मागे जस्तो एउटा छानबिन समिति वा आयोग बनाउन सरकारलाई केहीले पनि रोक्नु नपर्ने हो। अख्तियारमा गएर उजुरी गरे भइगयो नि भनेर बाटो देखाए जसरी यो आरोपलाई पन्छाउन वा मन्छाउन चाहिँ मिल्दैन। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विश्वसनीयतामा ठूलो प्रश्न खडा भएको छ। त्यसैले यो आरोपबाट मुक्त हुन पनि निष्पक्ष छानबिनको पहल सरकार र प्रतिपक्ष दुवैले गर्नै पर्छ। यतिका वर्षसम्म किन चुपचाप बसेको त भन्ने प्रश्न पनि उठेको छ। यो प्रश्न निष्पक्ष छानबिन समितिले डाक्टर बाबुराम भट्टराईलाई पनि सोधोस् कि यत्रो वर्षपछि भ्रष्टाचारबारे बोल्ने तपाईँ यतिका वर्ष किन चुप लाग्नुभयो, 9 अर्ब बाँडेर खाएको टुलु टुलु हेरेर किन बस्नुभयो भन्ने प्रश्न उनलाई पनि गरियोस्। तर 9 अर्ब रुपियाँ बाँडेर खाएर नै बुढी गण्डकी आयोजनाको ठेक्का कामै गर्न नसक्ने ठेकेदार कम्पनीलाई दिएको हो कि भन्ने शङ्काको सुई किन पनि घुम्छ भने यतिका वर्षसम्म यो आयोजना त अलपत्रै छ। त्यसैले आरोप लगाउनेलाई र्याखऱ्याख्ती पार्नुभन्दा आरोप लाग्नेलाई पनि जिम्मेवार बनाउन उत्तिकै जरुरी छ। हामी जनता त्यो बच्चाहरूको फाइट सिन हेर्न बसेका रमिते बच्चाहरू होइनौँ। यहाँ 4 कक्षाका बच्चाहरूको फाइट सिन चलेको छैन। देशका पूर्व प्रधानमन्त्रीले अन्य 3 जना प्रधानमन्त्रीहरूलाई 9 अर्ब रुपियाँ बाँडेर खाएको आरोप लगाएका छन्। यो आरोपले आधिकारिक निकास पाएन भने एक, जसले जसलाई जे आरोप लगाए पनि हुन्छ, दुई, जस्तो सुकै आरोप लागे पनि जिम्मेवार हुन पर्दैन, आउँछ जान्छ पचाइन्छ। त्यतिन्जेलसम्म हामी फाइट हेर्ने जनताहरू बाबुराम भट्टराईलाई जे मन लाग्यो त्यही भन्दै हिँड्ने भनेर गिज्याइरहन्छौँ र ओली, प्रचण्ड र देउबालाई 9 अर्ब बाँडेर खानुभयो होइन भनेर कोट्याइरहन्छौँ। दसैँको मुखमा हाम्रो भागमा त बोनस पो आयो गाँठे, 70 करोड मात्र भनिन्थ्यो, अब त 9 अर्ब पनि भन्न पाइयो। हेप्ने। आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।